नमस्कार दर्शकवृन्द, सधैँ झैँ हामी आज पनि यो मनको कथामा मनको कथा सेयर गर्न आइसकेका छौँ। तपाईँहरूले सधैँ हेरिरहनुभएका, सुनिरहनुभएका, तपाईँहरूले नै मन पराइदिनु भएका आदरणीय दाजु बलदेव खड्काज्यूलाई आज पनि हामीले स्टुडियोमा उपस्थित गराइसकेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाजु नमस्कार।
नमस्कार,
यहाँलाई स्वागत छ हाम्रो यो मनको कथामा।
धन्यवाद।
अनि आज कस्तो घटना लिएर उपस्थित हुनुभएको छ आज चाहिँ?
आज एउटा हाम्रो गाउँबाट अझ टाढा गाउँमा जसले वीर खेल्थ्यो, वीरको व्यवहारको चाहिँ नि कथा हो यो।
हजुर। हजुर।
त्यो चाहिँ नि वीर सम्बन्धीको कथा छ।
ए।
त्यसलाई लिएर मैले एउटा कथा भन्न आएको छु।
ए, भनेपछि वीर सम्बन्धीको भन्नुहुन्छ।
हजुर, वीर सम्बन्धीको।
हजुर। हुन्छ दाइ, सुनाउनुहोस्।
हस्, यो वीरको कथाको बारेमा मैले भन्दैछु।
हजुर दाइ।
यो चाहिँ नि गाउँबाट अलि पल्लो गाउँमा परेको घटना होइन। यो त्यो एउटा चाहिँ नि कति भँडारी, उसलाई चाहिँ नि उसको चाहिँ नि भँडारी डोल भन्ने कति पनि लगभग चाहिँ 40-45 रोपनी एउटै डोल, भँडारी डोल।
ए।
त्यति खेती भएको मान्छे होइन, प्रशस्तै खेती।
हजुर।
तर उसका छोराहरू दुईवटा भँडारीहरूका होइन, अहिले पछि सके। एउटाको नाम शिव, एउटाको नाम राजे। राजे है, तिनीहरू दुइटाको चाहिँ नि राजे चाहिँ नि अहिले मरिसकेका छ, शिव चाहिँ नि अहिले पनि छन्।
ए। अँ।
एउटा सानो झुप्रो बनाएर बसेका छन्। यो वीर भने कस्तो चिज रहेछ भने, यदि मान्न सक्यो भने, यदि त्यसलाई एकदमै गर्न सक्यो भने मात्र त्यसले धेरै नै ठुल्ठुलो काम गर्ने रहेछ होइन।
अँ।
तर चाहिँ नि वीरले चाहिँ नि यदि काम गर्न सकेन भने वीरले त खङ्गार पाटै लगाइदिँदो रहेछ। वीर मान्न सकेन र उसलाई खुसी बनाउन सकेन भने।
अँ। हो, त्यो चाहिँ हो।
अनि त्यो चाहिँ कस्तो भने, त्यो वीर चाहिँ कस्तो खालको थियो भने, त्यो भँडारी टोलमा उसको बिचरा एक्लो 40-45 रोपनी जग्गा रोप्नुपर्ने भोलि।
हजुर।
अब डोलमा त पानी त टक्क भइरहन्छ नि त होइन, पानी भइरहन्छ, खेत खन्या पनि छैन, केही गरे पनि छैन, तर भोलिपल्ट उसको खेत रोपिसके हुने।
अँ। ए।
अनि सबै छक्क पर्ने क्या सधैँभरि, यो भँडारीको के हो अचम्म चाल, कोही खेताला कोही गएको छैन रातभरिमा, बिहान त हरिभराउ चाहिँ नि पुरा चाहिँ नि बिउ त्यत्रो बिउ काटेर बिउ सिउ राखेर त्यत्रो चाहिँ नि बौसे गरेर त्यत्रो खेत खनेर कसरी सक्छ यो, अचम्म मानिरहेका थिए गाउँलेहरू के।
अँ। हजुर।
सधैँभरि त्यस्तै भइरहने, वर्षै पछि चाहिँ त्यसै गरी नै रोप्ने चलन उसको। अनि अब कसरी रोप्दो रहेछ त त्यसले यस्तो छ नि अचम्मैसम्म भनेपछि होइन, उसले वीर खेल्ने रहेछ।
अँ।
वीरहरू यस्तो चाहिँ नि शक्तिशाली हुन्छ, उसले वीरहरू सबै चाहिँ नि अब जङ्गलतिर कता कता बसेको वीरहरूलाई उसले वीर भनेको त हावा त हो, हावा जस्तो भएर आउने रे के।
अँ।
वीर भने एउटा शक्ति हो कि, शक्ति त्यस्तो छिटो गर्न सक्ने के, हावा जस्तो भएर आएर अनि त्यहाँ गरेर काम गर्न सक्ने।
अँ। अँ। अँ।
अनि उसले चाहिँ वीरलाई फेरि खुवाउनु पर्ने, नखुवाइकन चाहिँ नि वीर त्यति सन्तुष्ट नहुने के।
ए।
वीरलाई केही गर्नै नपर्ने, उसलाई खुसी बनाउनुको लागि मिठो मिठो खानेकुरा भए दिए पुग्ने रहेछ कि।
उम्,
लगभग वीरको लागि मात्र भनेर उसले 3 मुरी चामलको भात पकाउनु पर्ने, 3 मुरी चामलको भात पकाउनु पर्ने,
ए। अँ।
भात तरकारी, दाल भात तरकारी मजाले खुवाउनु पर्ने वीरलाई।
ओ।
अनि उसले चाहिँ नि दिनभरि उसको काम भनेको भात पकाउने मात्र, खड्कुलाको खड्कुला भात पकाउने।
ल, त्यत्रो भात खाने नि।
त्यत्रो अब मान्छे आउँछ होला, अब जस्तै त होला नि, वीरहरू कति आउँछन् होला होइन, खान सक्ने नै होला नि त होइन।
धन्नले त्यो भात खाएको चाहिँ देख्ने कि नदेख्ने बिरले?
उसले मात्रै देख्ने होला कि अब कसरी देख्ने हो, अरूले देखाएको छ रातिको कुरा।
ए, अरूले नदेख्ने? ए।
अनि त्यहाँबाट कस्तो भने राति, अब त्यो राति काम गर्नुपर्ने उनीहरूको, त्यो जब कति अब मध्य रातमा पर्छ कि अब कतिखेरको रातबाट सुरु हुन्छ, 10-11 कति बजीबाट सुरु हुन्छ त्यो।
अँ।
मान्छे भएको बेला चकमन्न भएपछि मात्र चाहिँ त्यसले काम गर्ने, नत्र त्यो जब मान्छे देख्यो बिरै आउँदैन जतिसुकै बोलाए पनि।
त्यो त।
जब मान्छेको चलपल भइरहने बेलामा त कहाँ आउँछ, आउँदैन नि, वीर आउँदैन।
ए।
अनि वीर त कस्तो छ भने चकमन्न भएपछि कोही पनि जब चाहिँ नि हिँड्न डुल्न छोडेपछि र सुतेपछि सबै मान्छे निदाएपछि त्यो देखिने कुरा।
अँ।
भोलिपल्ट पो त्यो अचम्म मान्ने सबै मान्छेहरू, यो कसरी चाहिँ नि गर्यो, यसले जादुको छडी छ कि क्या यसमा, यो के छ यसको भँडारीको भनेर सबै मान्छे छक्क पर्ने, यत्रा खेती कसरी गरिरहेछ भने।
अँ। अँ। अँ।
दिनभरि भात पकाएपछि वीरलाई खुसी बनाउने रहेछ उसले।
उम्,
खड्कोला भात पकाउने, त्यसपछि दाल तरकारी मजाले खुवाउने, अचारसम्म दिएर अनि खेताला जस्तो गरेर उसलाई उनीहरूलाई वीरलाई चाहिँ मन तरेर बोलाउने गर्दो रहेछ है।
उम्, उम्,
अनि राति ती सबै आउने, ती आएपछि भङ्का बङ सबै काम गर्ने, तपस्या गर्ने, बिउ काट्ने, वीरले नै बङ्का बङ काम गर्ने रे उसले भने।
उम्। ए बिरले काम गर्थ्यो? अँ, ए
उसले पछि अरूलाई भनेको, उसले त्यो गरेपछि ट्याङ्की ट्याङ्क काम गरेर सब चिज, अझ पानी लगाएको छैन भने पानी पनि ल्याएर नि लगाइदिने त्यस्तो। वीरले त कस्तो भने पानी कस्तो रहेछ भने उसको वीरको काम भनेपछि एउटा वीर गएर त्यो मुहानमा गएपछि चाहिँ नि वीर त अहिले कसैले पानी खोलिदिएको छैन भने बन्द गरेको छ भने त्यो पानीको बन्द गरेको खोलेको हावा जस्तो भएर आएर थापैहाल्ने, उसले आफ्नोमा मात्र लगाइरहने क्या।
ए उम्,
अहिले खोलेको छ अहिले नै पानी यतातिर आइहाल्ने, त्यस्तो उता जानै नजाने क्या।
ए ए ए अँ
कति कोसिस गर्दाखेरि पनि लानै नसकिने क्या अरूले।
अँ, त्यो त शक्ति भयो नि त वीरसँग।
सक्यो एकछिन खोल्या जस्तो हुन्छ, खोल्ने बित्तिकै एकछिन बन्द भइसक्छ, कहाँबाट मान्छे आएको देखा हुँदैन, त्यो बन्द भइसक्छ, उसकै खेतमा मात्र गइरहने क्या।
ए उम्,
त्यसपछि भँडारी डोला लगाएको रहेछ भनेपछि कतिपय मान्छेले जानै जान्थेनन् नि के, के शक्ति छ के शक्ति छ त्यसको लगाएको छ भनेपछि बरु नगए नै हुन्छ, किनभने त्यो हामीले लाउनै सक्दैनौँ भन्ने थाहा पाएर कहाँ लगाएको छ भने भँडारी डोला पानी गएको छ भनेपछि मान्छेहरू त्यो सोझाको बाटै थाहा पाएर कतिपय मान्छेहरू जानै छोडिदिएको थियो अरे क्या।
अँ। ए भड उसको खेतमा लगाएको छ भने पनि नजाने। हो। ए
त्यो जुन पानी लाउने मान्छेहरू त त्यहाँ त बथान हुन्छ नि, घाटाघाट मारामार पानी लाउँदा फाइटै पर्छ।
उम्, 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 पर्छ नि।
त्यहाँ देखिने होइन, देखिने होइन, तर त्यहाँ गइरहन्छ, सक्ने होइन।
अँ,
अब एकैछिन माथि पनि पुगेको हुन्छ, तल पनि पुगेको हुन्छ। वीरले त अब एकैछिन पानी मात्र उसकोमा मात्र खसालिदिन्छ, अनि कसरी त्यहाँ गएर के गर्नु। अनि सबै मान्छेहरू फरक्क फर्केर भँडारी डोला गएपछि त्यहाँदेखि नजाने गरेको थियो अरे क्या। अब त्यो वाक्क भएर के, अनि त्यही भएर अनि फेरि मजाले काम लगाउँदो रहेछ अरे, मजाले खुवाउने रहेछ अरे के, सन्तुष्टि बनाएर खुवाएर अगौन्जेल खान दिएर अनि खुसी भएर जाने रहेछन्।
उम्, उम्,
त्यसरी बिहान जाने त्यसरी गरिदिने रहेछन् है।
ए
त्यसो गरेर क्रमशः वर्षै पछि वर्षै पछि गरिरहने उसले। अब पछि पछि भँडारीले भन्यो अरे, पछि भन्यो अरे होइन, जब उसले भन्न नआउने थियो अरे, भनिसकेपछि चाहिँ नि उसको चाहिँ नाश हुँदै गएछ क्या।
उम्। ए उहाँले भन्नुभयो अरे मैले यस्तो गर्छु।
भन्न मैले यसरी गर्छु भन्न नआउने रहेछ नि त बाहिर।
उम्,
ऊ कसरी कुन शक्तिले गर्यो, कसरी गर्यो, उसको मन्त्रले गर्यो, अब त्यो बेग्लै कुरा थियो।
उम्,
अब सबैले सोधे नि त, चासो भयो नि त, चासोको विषय भयो नि त, अचम्म मानेर चासोको विषय भयो।
भइहाल्छ नि त्यस्तो भएपछि त। उम्, उम्,
अनि त्यहाँबाट के गरेर गरिस् त तैँले भनेर त्यो भँडारीलाई सोध्न थाल्यो नि त गाउँलेले सबैले।
उम्,
अनि झुकेर पनि मान्छेले भन्छ क्या कहिलेकाहीँ चाहिँ नि, यस्तो हो, मैले यति खर्च गरेको छु, यति खुवाएको छु, यति गरेको छु, त्यसरी काम गरेको छ र यो मैले यति चाहिँ नि खुवाएर खुसी बनाएको छु, केलाई खुसी बनाउँछ यस्तो यस्तो भनेर पछि भनिदिएछ क्या उसले।
उम्, उम्, ए
भनिसकेपछि त्यो वीरहरू त्यसरी त्यो शक्ति नै नआउने भयो। पछि उसले त्यो खेती गर्नै सकेन, किनभने अब त्यो भनिसकेपछि त त्यो त्यही भएर त दिएको चिज दान गरेको चिज पनि कहिले पनि भन्नु हुँदैन अरे क्या।
उम्,
दान गरेको चिज भने मैले यति दान गरेँ, यति चढाएँ देउतालाई, यति चढाएँ, यति गरेँ भन्यो भने त्यसको नाश भएर जान्छ अरे क्या।
उम्,
त्यो दिएको कामै लाग्दैन, मिथ्या भएर जान्छ अरे।
उम्। ए त्यसो भन्नुहुन्न।
भन्नु हुँदैन कुनै पनि। अब बाहुनलाई दिएको कुरा होस्, जसुकैलाई दिएको होस्, दान गरेर दिइसकेपछि जतिसुकै दिया होस्, दिइसकेपछि फेरि त्यसलाई कोट्याएर कुरा गरेर मैले यति दान गरेँ, यस्तो गरेँ, उस्तो गरेँ भन्यो भने नाश भएर जान्छ।
उम्,
त्यस्तै हो, त्यो पनि भगवानै वीर भने नि एउटा भगवान् त रहेछ नि हिसाबले।
भगवानै हो, मान्न सक्यो भने भगवानै हो।
भगवान् मान्न सक्यो भने त भगवान् त रहेछ नि होइन।
अँ, उम्,
हो त्यो भगवानै त एक किसिमको भगवान् हो। उसले भनिदियो जस्तो त्यो भन्नु भनेको उसको गल्ती थियो के।
उम्, उम्,
त्यसपछि उसको के भयो भने अब रोपाइँ कहाँको हुनु, मान्छे पाउँदै पाएन, वीरहरू आउँदै आएन।
उम्, उम्,
जब भनेपछि अब फेरि मान्छेको कस्तो बानी हुन्छ भने मान्छेको चासो गर्ने बानी हुन्छ क्या।
उम्,
बढी चासो गरिरह्यो भने मान्छेहरूले भन्न बाध्य बनाउँछ क्या। तपाईँलाई मैले त्यो कुरामा तपाईँलाई अनौठो लागेर सोद्धा सोद्धा आज सोद्धा भोलि सोद्धा पर्सि सोद्धा एक दिन एक दिन तपाईँले फुत्काएर मलाई भन्नुहुन्छ क्या।
उम्, अँ,
त्यस्तै भयो क्या त्यहाँ है। अनि त्यहाँबाट चाहिँ नि त्यसरी चाहिँ नि उसको नाश हुँदै नाश हुँदै चाहिँ नि अब चाहिँ नि काम गर्न सकेन, अलिकति बेच्यो उता बेच्यो उता बेच्यो गर्दै गर्दै छोराछोरीको पालामा आउँदाखेरि त अहिले पनि झुप्रोमा सबै सिद्धियो, टाट पल्टेर सुकुम्बासी जस्तो अहिले सानो त्यही जग्गाको एउटा टुक्रोमा बसेको छ, सबै सिद्धाए।
उम्, ए।
तिनीहरूको नासै भयो, भँडारी डोल भन्ने नै रहेन, सबै अरू अरूले चाहिँ किनेर खाए।
उम्,
अब मैले यसैमा जोडेर एउटा के भन्न चाहेँ भने शक्ति भने भगवान्को, अब यो वीर भने चाहिँ नि भगवान् हो या अथवा भूत हो त्यो चाहिँ थाहा छैन।
उम्, उम्,
त्यो एउटा मान्छेलाई भूतलाई र भगवान्लाई एउटै एउटै ऱ्याङ्कमा राख्न सक्छ मान्छेले, किनभने शक्ति हो नि त, त्यो दुइटै शक्ति हो।
उम्। दुइटैको शक्ति छ।
त्यस्तै कालिङचोक भगवान्को कुरा क्या, कालिङचोकमा चाहिँ नि बाउ छोरा गएका थिए अरे।
उम्, उम्,
बाउ छोरा जाँदाखेरि कालिङचोकमा चाहिँ नि कालिङचोक भगवान् त शक्तिशाली देवी रहेछन्, अनि शक्तिशाली, अनि उहाँ भाले चढाउने भनेर यहाँबाट भाले बोकेर तलबाटै गए हिँडेर।
उम्। एकदम शक्तिशाली हुनुहुन्छ। उम्,
अब त्यहाँबाट चरीकोटबाट कति हिँड्नुपर्ने, त्यतिखेर गाडी साडी जान्थेन, चरीकोटबाटै भाले बोकेर गए बाउ छोरा।
उम्, उम्,
गएपछि यो धेरै पहिलाको कुरा थियो कि, धेरै धेरै पहिला। अनि त्यसपछि जाँदा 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 त्यसको कथा त्यहीबाटै निस्किन्छ कि कालिम्चोकको त्यो भगवतीको कुरा।
उम्,
त्यहाँबाट चाहिँ जाँदाखेरि उनीहरू दर्शन गर्न भनेर माथि गए। गएपछि भाले काटेर पुरा चढाएर खुसी भएर आए।
उम्।
आएपछि त्यहाँबाट चाहिँ नि तल कुरीमा आएपछि तल गहिरोमा आइसकेपछि कुरी बजारनिर आएपछि त्यो बेला त बजार थिएन, गान्द्राङ गुन्द्रुङ होला के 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 होला, अब सानो सानो पसल ससल थियो होला के थियो।
ए, कुरी बजारमा। उम्, उम्,
त्यहाँबाट आएपछि छोराले त्यो स्याङ्गीले त्यो कुखुराको चाहिँ कुखुरा काटेर चढाएको थियो। अनि कुखुराको त्यो छोड चढाएपछि त्यो स्याङ्गी चाहिँ छोडेछ कि, स्याङ्गी छोडेपछि अनिखेरि स्याङ्गी चाहिँ नि बाउले करायो, ए त्यो स्याङ्गी लिएर जा त भनेर भने।
उम्।
अनि स्याङ्गी लिन जानु पऱ्यो भनेर फेरि तलबाट म माथि जाउँ त बुवा छोडिदिनुहोस् त्यो स्याङ्गी भने, बाउले मरे मानेन अरे, जिद्दी गरेर कि स्याङ्गी लिएर आएर छाड, आफ्नो चिज छोड्नु हुन्छ, अरू हराउँछ हान्दैन भन्थ्यो काट्ने भाँडो के।
ए। ए। अँ।
अनि काट्ने भाँडो खुकुरी जस्तै काट्नलाई त्यो लिएर आइदियो, त्यहाँ छोडिस् तैँले त्यो भने उसले अब काट्यो, त्यो बिर्सियो आयो के।
स्याङ्गी भने खुकुरी। उम्, उम्,
अनि फेरि तलबाट माथि जानुपर्ने, उसलाई त दिक्क, बरु म यहाँ कुर्छु त गएर लिएर जा, त ठिटो मान्छे त्यस्तो गर्नुपर्छ, गएर जा लिएर जा छिटो भनेर अब गएर पठायो। अब छोरो भएपछि जानै पऱ्यो बाउले भनेपछि होइन, गएछ।
उम्।
गएपछि त त्यो कुखुराको चाहिँ नि रगत काटेको रगत त देवी माताले चाटिरहेको थियो कि, चाटे यसरी चाट्न लागिरहेको छन् के देवीले।
ए, देवीले नै।
देवीले चाटेको, देवीले नै चाटिराखेको, पुरा कपाल लामो लामो भएको, आँखा ठुला ठुला भएको, दाराहरू एकदम निस्केका, एकदम मकुन्डु जुन लाखे हुन्छ नि, देवी भनेको कस्तो भने लाखे सम्झिनु कि त्यो।
अँ, उम्,
जब हामीले भूत तर्साउन लाग्यो भने हामीले लाखे नाच गर्छ नि, लाखे किन नाच गरेको थाहा छ?
उम्,
लाखे नाच गरेको भनेको भूतलाई तर्साउनको लागि, भूतलाई पनि तर्साउनको लागि लाखे नाच्ने।
उम्।
त्यो जुन चाहिँ हामीले चाहिँ त्यो उसमा चाहिँ गाई जात्रामा भक्तपुरतिर जतातिर लाखे नाच्छ नि, लाखे नाच्ने भनेको त्यो भूतलाई पनि तर्साउनको लागि लाखे नाच्ने, ओहो मभन्दा नि शक्तिशाली रहेछ यो भनेर तर्साउने क्या, उसलाई पनि देखाएर।
अँ, श्रेष्ठहरूको भक्तपुरतिर। उम्, उम्।
ऊ लाखे त्यस्तै किसिमले बेसकन ताण्डव नृत्य गरे जस्तै नाचिदिन्छ नि, मजा डेन्जर।
हो, मजाले डेन्जर नाच्छ त। उम्।
त्यो नाच्नु भनेको के गर्ने, भूतलाई तर्साउनलाई गरेको, भूत नआओस् भनेर।
ए।
त्यस कारणले गर्दाखेरि त्यस्तै किसिमले अब त्यो लाखे जस्तो एकदम लामा लामा चाहिँ नि कपाल, त्यो त रियल भयो नि त, अब चाट्न लगाइरहेको छ नि पुरा।
उम्। त्यो खुकुरीलाई।
त्यो कुखुराको चाहिँ नि रगतहरू हुन्छ नि चढाएकोलाई खान लगाइरहेको छ।
अँ,
त्यसपछि त्यो देख्यो, देखेपछि देवी माताले हेर बाबु तैँले त देखिस् होइन, तैँले त मलाई देखिस्, मलाई कसैले पनि देख्दैन, मेरो चाहिँ नि त्यस्तो शक्ति छ, तैँले मलाई देखिस्, त अकालमा छकालमा आइपुगिस्, अक्षय समयमा आइपुगिस्, त आउँछ भन्ने मलाई थाहा पनि थिएन, नत्र म देखा पर्ने थिइनँ, त एकदम ठ्याक्कै आइपुगिस्, मैले तँलाई देखेँ, तर यो कुरा कसैलाई नभन है बाबु, यो भनिस् भने तैँले रगत छादेर मर्छस् त मर्छस्, तैँले फेरि भन्नु हुन्न नि भनेर भनेछ।
अँ, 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 अँ,
भनेछन् अब माताले, काली माताले होइन, त्यो कालिम्चोक भगवतीले।
अँ, अँ, अँ।
त्यो भनेपछि अनि मनमा खुत्तुलुस लाएर त्यो स्याङ्गी बोकेर ओर्लिँदै थियो अरे बाटोमा, के नभन्नु हुने छ यस्तो देखेँ मैले। त्यो मनमा जे चिज भन्नु हुन्न हुने छ नि, मनमा झन् बढी के क्या क्या भइरहन्छ क्या, त्यो खुल्दुली भइरहन्छ।
अँ, अँ, त्यस्तो खुल्दुली भएर।
अनि त्यसपछि तल आएर नभन्नु भनेको छ नि त होइन।
उम्,
अनि त्यहाँबाट तल आएपछि स्याङ्गी ल्याइस् ल्याइदिएँ, ल हिँड अब जाउँ भन्यो। अनि त्यहाँबाट गएपछि कस्तो अनौठो देखेँ मैले मात्र भन्छ अरे होइन, अनौठो चिज, अनि अनौठो चिज देखेँ मात्र भन्यो अरे, केही नै भनेको थिएन, खालि अनौठो चिज देखेँ मात्र भनेको थियो।
उम्। ए बाउले भन्नु थाल्यो फेरि। उम्,
फेरि बाउ चाहिनेले के गर्यो भने अनौठो चिज देखेँ भन्नुहुन्न भनेको छ मलाई भनेर मात्र भन्छ अरे होइन, भन्नुहुन्न भनेको छ भने पनि झन् मान्छेलाई त्यही खोज तलास हुन्छ कि के भन्नु, के चाहिँ भन्नु लाग्यो अब तैँले किन भन्नुहुन्न भनिस् भनेर त्यसलाई खोज तलास गरिरह्यो अरे क्या त्यो बाउले।
उम्। अँ, के भन्न लाग्यो लाग्यो भने उम्, उम्, अँ,
तल चरीकोटमा आउने बेलासम्म कराएको कराई करा कराई त्यही के भयो के भयो मात्र भनिरहन्छ अरे। दिमागै पड्किन लागिसक्यो अरे क्या छोरा चाहिनेको।
अँ,
नगर्नु भने यो कुरा नगर्नु भने अब छोडिदिनु, अन्त अन्त कुरा लैजानु भन्यो, फेरि तैँले त्यहाँ के देखिस् भन्न भनिरहने भनिरहने क्या है।
अँ, ए त्यस्तै भन्नु।
त्यस्तो भएर घुम्दै आउँछ अरे, त्यहीँ ल्याएर जोड्छ अरे क्या। अब यो कुरालाई बिर्सिदिउँ, मैले तपाईँलाई भनिहालेँ बिचमा छ्यास्स भनिहालेँ, त्यति अलिकति के देखि मात्र भने के चिज होइन, अनौठो लाग्यो मात्र भनेको छ अरे, त्यही देखि भनिन।
ए बाउ चाहिँ। उम्,
अनि यसरी रगत खानलाई यस्तो भन्यो भने त मरिहाल्छ।
अँ।
अनि बाउ चाहिनेले त बाध्य नै बनायो अरे तल आउने बेलासम्म, आउने बेलासम्म तल त्यो देउरालीसम्म नि करायो, देउरालीबाट अलिक तलतिर झरिसकेपछि नि सधैँ त्यही घुमाएर अन्त अन्त कुरा घुमाउनु खोज्छ अरे छोरा चाहिनेले, मरे मान्दैन अरे, उतैतिर लगेर के देखिस् भन् त त्यो, मलाई यहाँ चासो परिसक्यो त्यो भनिहाल त भनेर कराउन थाल्यो अरे।
ए तल बजार आइपुग्नु। अँ, उम्, ए ए
सधैँ एकदम के त नि अब भनिदिनु पऱ्यो क्या अरे भने जस्तो मनमा आएर होइन, फ्याट्ट मैले त्यो देवीले रगत चाटेको भनेर फ्याट्ट भनिदिएँ, रगत चाटेको देखेँ भनेर भन्ने बित्तिकै उसले रगत उसैले छाड्न थालिहाल्यो अरे।
अँ,
ती नै रगत वाल वाल रगत छाडेर फ्याट्ल्याक्कै तिनै मऱ्यो अरे छोरो।
ए ए छोरो।
उसले ती रगतै छाडेर मर्छस् भनेकै थियो अरे, त मर्छस् तैँले मलाई मेरो कुरा गरिस् भने भनेर भनेको थियो अरे।
ए नभन्दै रगतै छाड्यो उसले। अँ,
बाउलाई भन्ने बित्तिकै छोरो ती मऱ्यो अरे ठाउँको ठाउँमै, तल जानै सकेन नि।
ए अँ,
त्यस्तो किसिमको शक्ति हुन्छ क्या।
अँ,
त्यही भएर कस्तो नि हामी भगवान् छैन, भूत प्रेत छैन भनेर हामी चाहिँ नि चिच्याउँछौँ।
हो,
जो मान्छेले देख्दैन नि त्यो मान्छेसँग जसले देख्छ कसरी देख्छ भनेर डराएर मात्रै देखिने होइन, जोसँग शक्ति छ त्यसले मात्र प्रदर्शन गरेर देख्छ क्या।
उम्, होइन होइन।
जोसँग त्यस्तो किसिमको खुलस्त मन भएको छ नि भित्र हृदयमा खुलस्त भएको मान्छेले त्यस्तो शक्ति देख्छ, त्यस्तो शक्ति आउँछ।
हो, अँ, अँ,
जो मान्छेले त्यसो सितिमिति भूत लिएर चाहिँ नि देउताले आउनुपर्ने हो नि, देउतालाई र भूतलाई कहिले पनि देख्दैनन् नत्र।
त्यही त नभए त सबैलाई आउनु पर्ने भयो नि। अँ, उम्,
जोसँग त्यस्तो किसिमको स्वचित्त भित्र चाहिँ छ भने देख्दो रहेछन् भन्ने कुरो त्यहाँ देखियो।
उम्,
अनि अर्को कुरो के भने, जसरी मैले चाहिँ भने नि देउता कसरी छन् भने देउता बस्दाखेरिकै कुरा,
उम्।
मलाई 11 वर्षको उमेरमा देउता आयो,
यो भन्नाले कुल,
कुलदेउता,
भनौँ न हाम्रो घरतिर मान्ने कुल देउता।
मान्ने कुलदेउता आयो।
हजुर।
कसरी आयो भने मेरो बुवालाई कुलदेउता थियो, अनि बुवालाई कुलदेउता आएको भएर बुवा अलिक बुढो हुनुभयो, अनि रिटायर्ड हुने बेला भयो क्या, अनि कुलदेउता छान्ने भन्ने हुन्छ कि
उम्,
भगवान् कसरी छैन भन्ने अलिकति भनौँ न। अनि कुलदेउता छान्ने भन्यो, अनि छान्ने भनेपछि ल भनेर कुलदेउता छान्दाखेरि चाहिँ नि मेरो भित्र कम्प आयो, भटभट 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 यहाँ भित्रबाट अलिकति कमाइरहेको थियो।
उम्,
काम्दा काम्दा भित्रभित्र भित्र गर्दा गर्दा अलिअलि भित्रभित्र गर्दा गर्दा सबै जिउ काम्यो।
उम्,
ए यसलाई देउता आयो देउता आयो, छोड्दै छोड्दै भनेर बाटोले चाहिँ नि अनि हेर्न थालेँ, यतापट्टि साइड लगाइदिएँ क्या। अनि साइड लगाइदिएपछि अनि त्यसपछि म चाहिँ नि त्यहाँबाट बिस्तारै बिस्तारै काम्न थालेँ है।
उम्,
कामिसकेपछि अनि कैरन भन्नुपर्छ कि तपाईँको कैरन भन्नुपर्ने हुन्छ कि।
उम्।
अनि कैरन भन्दाखेरि अब अर्को एउटा कुलदेउता कसलाई आयो भन्दाखेरि अर्को आफूभन्दा ठुलो काका पर्ने मान्छेलाई आयो।
ए
त्यो मान्छेले चाहिँ के आएको थियो थाहा छैन, उसको चाहिँ खालि कैरन भन्न चाहिँ उसले सकेन। अनि
ए त्यो कैरन भनेन भने चाहिँ के धान्न देउता हुँदैन।
त्यो देउता हुँदैन भन्छ नि, अरू चिज भन्छ होइन। अनि कैरन कस्तो भने अब
साँच्ची दाइलाई एउटा कुरा मैले हजुरको कुराकै कुरा, यो कैरन चाहिँ सिकेर भन्छ अरे नि त, देउताले भन्दैन अरे भन्नु देउताले।
होइन होइन, यो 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 कुरो चाहिँ मलाई भोगेको कुरा म अहिले नै भन्न लागेँ क्या, त्यही भएर सिकेर भन्छन् भनेर भन्छ नि।
अँ, उम्,
कैरन भनेको चिज कस्तो चिज रहेछ भने भित्रबाट जे के भनेर खिचेर ल्याउँछ त्यो हुँदैन। कसरी हुन्छ भने अब जस्तो तपाईँ त यो बत्ती बल्छ नि दियोमा बत्ती बल्छ, जब त्यसले देउता रच भनेदेखि चाहिँ बत्तीमा जा भनेपछि चाहिँ नि त्यो जुन पहेँलो बत्ती हुन्छ, त्यो पहेँलो पहेँलो कलरको हुन्छ नि त्यो जुन बत्ती यसरी हल्लिन्छ यसरी।
उम्, अँ, हजुर, उम्, अँ,
जुन मेरो यो यसरी कामिरहेछ भने त्यो भत्तै त्यहाँ जा भनेपछि त्यो बत्तीमा गइसकेपछि बत्ती यसरी काम्छ यसरी, अनि मान्छे चाहिँ छोड्छ मान्छेलाई यसरी काम्छ बत्ती यसरी प्याट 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 हुन्छ होइन, त्यो भयो भन्नु है।
बत्ती नै
अनि फेरि के त्यो उसकोमा के अरे मान्छेकोमा जा भनेपछि त्यो धुबौरोले भन्नुपर्छ, धुप गाडेर धुप बालेर मान्छेमा जा भनेपछि मान्छे फेरि काम्छ, त्यो बत्ती सिधा हुन्छ।
धुप
फेरि बत्तीमा जा भने त्यसो यसो गरेर यसो यसो यता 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 ट्रान्सलेसन गरेर हेर्छन् क्या उनीहरूले, पिन्द्रालाहरू सबैले।
अँ,
त्यो सबै चाहिँ के अरे एउटै परिवार भनौँ न, तिनीहरू सबैले नै भन्छ।
अँ, अँ।
बत्तीमा जा भनिसकेपछि बत्ती कटटटटट काम छ है, बत्ती काम छ, फेरि यता आएपछि यता काम छ, बत्ती सिधा हुन्छ।
त्यो बत्ती नै काम छ। अँ, ए, हजुर।
त्यो भयो है। त्यो गरिसकेपछि पछि फेरि कैरन भन्न थालेपछि कैरन जे जे सोध्यो नि प्याट प्याट भनेको कुरो मिल्ने, यहाँ गयो यताबाट यसलाई भेट्यो, यो भगवान्सँग यो प्रसाद भनेर यो लियो, यसो गर्यो उसो गर्यो, सबै मिल्ने त्यस्तो भयो।
ए, त्यति नै बेर मिल्ने सबै चिज।
अनि त्यस्तो भएपछि अब यो देउता होइन, यसलाई देउता होइन भनेर मलाई चाहिँ नि अब चाहिँ नि कसरी भने अर्को देउता बनेर अब जुन बसेको छ नि त्यो अहिले पनि त्यसलाई नै कुलदेउता मानेको छ, तर त्यसको रिटायर्ड भयो।
उम्, हजुर।
त्यसले चाहिँ के गर्यो भने गाउँलेहरू सबैले ल्याइते र बेइते भन्नु नि भयो। ल्याइते र बेइते भनेर भगवान्ले छुट्याउँदैन। कस्तो ल्याइते भनेको चाहिँ नि, बेइते भनेको चाहिँ नि उनीहरूले बिहा गरेर चाहिँ नि लिएर आउने, ल्याइते भनेको चाहिँ नि लभ गरेर लिएर आउने घर, लभ गरेर श्रीमती लिएर आएको छ भने त्यसलाई ल्याइते, अनि के अरे बिहा गरेर लिएर आएको छ भने बेइते।
उम्, उम्। ए ए, त्यस्तो भन्छ।
तर भगवान्ले ल्याइते र बेइते भन्दैन नि, जसको छोराछोरी छ त्यसैको बिउ हुन्छ, सबैको चिज त्यही हुन्छ नि।
त्यो हो, त्यो काम त हो।
तर भगवान्ले त त्यो ल्याइते र बेइते छुट्याउँछ त?
छुटाउँदैन।
छुट्याउँदैन नि।
छुटाउँदैन।
तर मानिसले छुट्याए त्यहाँ। किन म चाहिँ नि मेरो आमाको चाहिँ नि लाई चाहिँ नि बुवाले पछि 5-6वटा असक्सेस भएपछि आमालाई ल्याएको रहेछ क्या।
मानिसले छुटाउँछ। ए भन्नु न।
लास्टको 5वटासँग असक्सेस भयो, कोही मरे, कोही पहिला गयो होला नि, कोही के के भए। त्यसपछि हामी 6वटाको पालामा हामीहरू जन्म्यौँ। हामी चाहिँ नि लिएर आएको रहेछ कान्छी, पछिको आमाबाट जन्मिया रहेछौँ क्या हामीहरू सबै परिवार होइन।
ए।
तर भगवान्ले त ल्याएको र बिहा गरेको एउटै त हो नि, एउटै रगत त हो नि, त्यो भन्छ त?
त्यही त।
त्यो भन्दैन नि। तर त्यहाँ छुट्याए, छुट्याउँदाखेरि अनि त्यसपछि फेरि रिसाएर उ गरे उसले, अनिखेरि त्यो अर्को ठुलो चाहिँ नि कुलदेउता ठुलो बनेर 35, 36, 40 वर्षको कुलदेउता थियो त्यो बेला। त्यो बेलाकोले अब त्यो 11 वर्षकोलाई बेसकन अब घन्टै घन्टाले अनेक हानेर भगायो के त्यतिखेर। अनि मलाई लाग्छ कि जहाँसम्म लाग्छ म त्यही भएर अहिलेसम्म पनि कुलदेउता बसेको ठाउँमा म जाँदिनँ, मेरो मन टटटटट भइहाल्छ, त्यो काम छ।
काम छ, त्यस्तो हुन्छ रहेछ।
अनि त्यो कुलदेउता बसेको घन्टी बजेको यताउति देख्नै हुँदैन। त्यही भएर म अहिलेसम्म बत्ती खुवाउन यता त्यो जाँदै बरु जाँदै जान्न, म अन्धै बसिरहन्छु उ गरेर, तर कुलदेउता बसेको ठाउँमा जान्न। किनभने 11 वर्षको मेरा त्यस्तो आइदियो होइन, त्यस्तो भएपछि म त्यो बेलादेखि म अहिलेसम्म कुलदेउता बसेको ठाउँमा जान्न, त्यस्तो भयो क्या।
त्यस्तो हुन्छ। अँ।
त्यहाँ त्यति यो कुराहरूले मैले के अब भगवान् पनि रहेछन्, शक्ति रहेछ भन्ने कुरो मैले यो प्रुफ गरेको क्या। यति भन्दै म यो मेरो कुरा यहीँ टुङ्गाउँछु। हस् त।
दर्शकवृन्द, हाम्रो आदरणीय दाजु बलदेव दाइले चाहिँ एकदमै रोचक घटना सुनाउनु भयो। एक त वीरको पनि भन्नुभयो, अनि भगवान् हाम्रो कालिन्चोक माता भनौँ न एकदम प्रख्यात, उहाँको पनि कहानी एकदमै राम्रोसँग सुनाइदिनु भयो। उहाँलाई एकदमै धन्यवाद दिँदै हामी पनि यो मनको कथा तपाईँहरूले एकदमै माया गरिदिनु भएर हामीले एकदमै अगाडि बढाउन अलिकति सक्सेस भइरहेछौँ। आजको दिन जस्तै पछिल्लो समयमा नि तपाईँहरूले यो मनको कथालाई माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्त, नमस्ते, गुड नाइट।